मनाङ जाने मानिस लमजुङको मनाङे चौताराबाट मासतिर लाग्छ। यो उत्तरापन्थको यात्रा। यात्रामा उत्तरोत्तर प्रगतिको पथ चढ्दै जाँदा मस्तक मासतिर फर्कन थाल्छ। अग्ला अग्ला टाकुरातिर टाउको आकर्षित हुन्छ। आँखा त्यसमै डुब्न खोज्छ। आज मनाङ जान हिजो झैँ हिँड्नु पर्दैन। मर्स्याङदीको किनारै किनार मासतिर जाने मोटर बाटो बनाइएको छ। भयंकर भिरमा यो सडक काठमा किरा लाए झैँ वा धमिराले खाए झैँ भिर खनेर यो सडक बनाउने नेपाली वीर सेनालाई सलाम छ। अझ सडक मार्ग बनाउँदा भिरबाट खसेर वीरगति प्राप्त गर्ने ती सैनिकको समर्पणलाई हाम्रो दुई थोपा आँसुको तर्पण छ। आज सडकमा साहसका साथ सवारी चलाई सेवा दिने चालकहरूलाई पनि सम्मान छ। यो भयंकर भिरमा यात्रा गर्दा खतरा होला, यात्री डराउलान् भनेर प्रकृतिले भय भुलाउन पहरामा छहरा रचेकी छन्। कस्तो निर्मल जलको झरना, षोडशी हाँस्दा देखिने दाँतको लहर जस्तो। सेता परेवाको प्वाख जस्तो, उर्वशीको उन्नत वक्षमा उड्ने पारदर्शी उपर्ना जस्तो, अहिल्याको स्नान जस्तो। माता मर्स्याङदी भेट्न स्वर्गबाट गंगाको अवतरण जस्तो। डर पखाल्ने यो जल दृश्य पर मनाङको मुहार देखियो। हिमाल पारीको हिम मुकुट आँखामा आयो। हिमाल पारी हाम्रो घर चाँदीको संसार। हिमाली शिखरहरूको समूहबाट बनेको शिखरी सयपत्री जस्तो मनाङको मुहार देखियो। कस्तो मनोहर मुकाम, कस्तो मनमोहक यो हिमाल पारीको जिल्ला। मर्स्याङदी मनाङको माता रहेछन्। पिसाङ लगायतका हिमचुली यसका पिता रहेछन्। मर्स्याङदीले मनाङ जाने निकासको मार्ग दिएको छ। ठाउँ ठाउँमा निवासको शान्त उपत्यका पनि दिएको छ। खेती गर्ने सम्म भूमि दिएको छ। रमाउँदा सुन्ने संगीत दिएको छ। रुँदा सँगै हुने सुसाई दिएको छ। मनाङको मर्म भनेकै मर्स्याङदी रहेछ। मनाङको मैदानी खण्डमा हिमाली हावापानी र चिसो मौसममा स्याउ फल्दछ। यो मनाङको मौसमी उपहार भएकाले यसलाई मनाङी स्याउ भनियो। यो हिमाली हावापानीको सुसारले फलेको फल हेर्दै राम्रो। रातो रङको कस्तो गाढापन, कस्तो रंगीन धन। वैशालुको कपोल जस्तो, बिहानका बाल सूर्य जस्तो, महिलाको कण्ठमाला जस्तो, रगत चुहुला जस्तो रक्तिम बेलाको बान्कीमा फलेको यहाँको प्राकृत स्याउ। हिउँ पचाएर, सूर्यको लाली बचाएर, मर्स्याङदीको माया सजाएर, मनाङको मुहार हँसाएर मनाङ्गी स्याउ फलिरहेछ। मनाङवासीलाई यो रैथाने वनस्पतिले सम्पत्ति दिइरहेको छ। आफू चट्टानको चर्म अकचर्म उम्रिएर उभिएर अरूलाई उमङ्ग दिइरहेछ। खोला खर्कमा उभिएर आर्थिक आड पनि प्रदान गरिरहेछ। आजभोलि विकासे स्याउका बिरुवा पनि मनाङ पुगेका छन्। मनाङका किसानले यसलाई बारीमा सजाएका छन्, बगैँचा बनाएका छन्, सुरक्षाले जोगाएका छन्। तर यसमा मनाङ्गी मौसममा झैं मौलिकता भेटिँदैन। आफ्नै फल धान्न नसकेर बेहाल यी बिरुवामा के बल होला र? दिनै नपुगी फल्ने यो फलमा के दम होला र? सुसारले मात्र बाँच्ने यी बिरुवामा सम्पत्ति आर्जनको शीघ्र स्रोत भए पनि स्थायी शक्ति नहोला, यो दीर्घ उपाय नहोला। विदेशीवाद स्वदेशमा स्वराष्ट्रवाद नभई अपवाद भए झैं, जनतालाई आपत दिए झैं यो तत्कालको तरकिब नबनोस्। मनाङ भनेको स्थायित्वको स्थान हो, मौलिकताको मुलुक हो, जनजीवन, जनमन र जमिन एक भएको जिल्ला हो। स्याउ मात्र यहाँको वानस्पतिक सम्पदा हो र यहाँ पहाड मुनिको पखेरा होस् वा मर्स्याङदीको फाँट, जताततै फापर फलेको छ। तामाको रंगीन लौरी टेकेर तागतको फसल पाकिरहेछ। फापरसँगै उवाको पनि बाला झुलिरहेको छ। तल तराईतिर जवानको जुङ्गे ओठ जस्तो देखिने जौ गहुँ मनाङमा उवा बनेर फल्दा नारीको अधर जस्तो सुन्दर देखिँदो रहेछ। क्या फलिला बाला, क्या पोसिला दाना, हिमगंगाको हियार पाएका बालीहरू, स्याहार पाएका सिमीहरू। कली कल कल कारखानाको कर्कशता सहरी सकस छोडेर स्वर्ग समान सुन्दर र शान्त भूस्वर्ग साङ्ग्रिला खोज्न आएका पर्यटक मनाङ पुग्दा मक्ख पर्छन्। यहाँका हिमाललाई हृदयले हेर्छन्, हैमजनलाई नमस्कार गर्छन्, हाँसो सिक्छन्। हर्ष हाँसोले हिमालय झैं उच्च रहेका नेपाली जनतासँग सङ्गत गर्छन्।
मनाङमा आज शान्ति र विकास सँगै हिँडेका छन्। रातमा यो विगतको शान्तिमा सुत्छ, तर दिनमा यहाँ मोटर कराउँछन्, हर्न बजाउँछन्, धुवाँ धुलो उडाउँछन्। सँगै बसेका चराचरीहरू तर्सन्छन्, कस्तुरीका जोडी उफ्रेर भाग्दै छुट्टिन्छन्, वियोगमा पुग्छन्। विकासले सुख दिए पनि शान्ति दिँदैन। तर आज मानिसले शान्ति भन्दा सुखमा बल गरेको छ। शान्ति जे होला सुख चाहियो चाहियो, उसको चाहना उत्तर चढ्दैछ। मनाङमा पनि मोटर गुड्दैछ। हिम हुस्सु र वर्षाको बादली देशमा बिरालाको आँखा जस्तो बत्ती बालेर गाडी गइरहेछन्, आइरहेछन्। मानिस हिँडेर जाने हिमदेशको यात्रा आज यान्त्रिक आयोजन भइसकेको छ। मनाङको महिमा हिमदृश्य हो, हिमपातको साक्षात्कार हो, हैम संस्कृतिको आस्वाद। यात्राले लेकको उचाइ पायो, सल्लाहको कोणधारी बनायो। पहरामा पानी पुर्याउने प्राकृतिक प्रेमले गर्दा वृक्षहरू बढिरहेका छन्। धुपी सल्लाहहरूकै शैली टिपेर बनेका चुच्च परेका चैत्यहरू छन्। उज्यालो आकाशमा श्वेत बादलको अलंकार, जलवर्षाको झङ्कार। दुनियाँ जल दक्षिणको समुद्रमा छ भन्छ, तर जलको जन्म यहाँ भइरहेको छ। तलको त संग्रह मात्र हो। हिमालयमा जन्मेको जलकै संग्रह हिन्द महासागर हो, त्यसको मुहान त मनाङमा छ। हिउँ बनेर बर्सेको छ। देखिएको पुरै भूमि हिमाच्छादित छ। श्वेत देश, सेतो हिम राशिले सम्पन्न देश। कति देशवासी देशको यो दिव्यता नदेखी विज्ञापनको बाटो समाई विदेश हुर्रिएका छन्। देशवासीकै लागि देशको यो दृश्य दुर्लभ भएको छ। तर पनि मनाङ नजिकै छ। तर देशको यो यात्रा सहज भने छैन, साहसिक छ। असजिलोमा नै प्रकृतिको सुन्दरता प्रगाढ हुन्छ, पवित्र रहन्छ। यहाँको हैम प्राङ्गणमा हिउँ पन्छाएर बाटो बनाउनु छ। सेतो संसारमा पाइने कालो माटाको यो बाटो सहरको पिच जस्तो छ, तर यो प्राकृतिक रङ मात्र हो, पिच होइन। माटोमा बसेको जीव र वनस्पतिको अंश मात्र हो, सेतोले पाएको सुन्दरता मात्र हो। गर्दा गर्दै यात्रा मनाङको हुम्दे पुग्छ।
हिउँ पन्छाएर हावा जहाज उडाउनु पर्ने हुम्देको हवाई मैदान 11,145 फिट अग्लो स्थानमा रहेको यो फराक ठाउँ। वरिपरि हिमाली शिखरको शोभा, पवित्र पवन, चिसो स्पर्श, तर अन्तरको उचाइ र गौरवको न्यानोपन। हिमाल भनेको हिम शिखर मात्र होइन, मानवीय उचाइको आधार हो, सभ्यताको स्तम्भ हो, उत्कृष्टताको उत्तुङ्ग हो, उत्तरको श्रेष्ठता र सम्पन्नता हो। पार्वती जन्माउने मेनकाको मुलुक हो। मेनकाबाटै मानसरोवर, मुस्ताङ, मनाङ, मनास्लु, मर्स्याङदी बनेका हुन्। मर्स्याङदीकै काखमा माया, मैया, मनमती, मनसरी, धनसरी, मनिला लगायतका कन्याहरू हुर्केका छन्। मनाङ यही मननको मुहान हो, प्रकृति पुत्रीको पुर हो। जय प्रकृति।